Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्का, जसले गरे चलचित्रमा पूजा शर्मादेखि कृष्टिना गुरुङसम्म रोमान्स। कलाकार निर्माता दीपक राज गिरी भन्छन्, नेपाली चलचित्रले 30 वर्षको यात्रा पार गरेको छ, 50 वर्ष होइन। नेपाली चलचित्रका नायकहरूमा शिव शङ्करदेखि अनमोल केसीसम्म हिरोलाई टक्कर दिने नायिका रेखा थापाको फिल्मी यात्रा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न अभिनेता शिव श्रेष्ठको पहिलो चलचित्रको नाम के हो भन्नेमा यसको सही उत्तर जीवनरेखा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841392457। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125मा। अवश्य हेर्नुहोला।
निर्देशक सुदर्शन थापा निर्देशित र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित नेपाली कथानक चलचित्र प्रेम गीतमा अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा स्टार नायकको रूपमा उदाउन सफल भएका नायक हुन् नायक प्रदीप खड्का। चलचित्र प्रेम गीतमा अभिनय गर्नु अगावै केही चलचित्रमा अभिनय गरे पनि खासै सफलता बटुल्न असफल भइरहेका नायक प्रदीपले चलचित्र प्रेम गीतमा अभिनय गरे पश्चात भने उनको फिल्मी करियरले गति लिन थालेको थियो। चलचित्र प्रेम गीतपछि चलचित्र प्रेम गीत 2, लिलीबिली, लभ स्टेसन, रोज जस्ता चलचित्रहरूमा अभिनय गरिसकेका प्रदीप यतिबेला आफ्नो पछिल्लो चलचित्र प्रेम गीत 3 को प्रदर्शनको पर्खाइमा र निर्माण घोषणा गरिएको चलचित्र प्रकाशको छायाङ्कनको पर्खाइमा रहेका छन्। त्यस्तै चलचित्र प्रेम गीतमा नायिका पूजा शर्मा, चलचित्र प्रेम गीत 2 मा अश्लेषा ठकुरी, चलचित्र लिलीबिली र लभ स्टेसनमा नायिका जसिता गुरुङ, चलचित्र रोजमा मिरुना मगर र परमिता आर्यल राणा र प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 मा कृष्टिना गुरुङको साथमा स्क्रिन सेयर गरेका उनै अभिनेता प्रदीप खड्का निर्माणको तयारीमा रहेको चलचित्र प्रकाशमा भने रेणु योगीको साथमा स्क्रिन सेयर गर्ने तयारी गरिरहेका छन्। कलाकार निर्माता तथा चलचित्र छक्का पन्जा समूहका प्रमुख कलाकार दीपक राज गिरीले एकाध बनेका फिल्मलाई गनेर नेपाली फिल्म क्षेत्रको इतिहासलाई 50 वर्ष मान्न नहुने बताएका छन्। नेपाली फिल्म क्षेत्रले 50 वर्षभन्दा लामो यात्रा पार गरिसकेको अवस्थामा कलाकार दीपक राज गिरीले गत मङ्गलबार चलचित्र पत्रकार सङ्घ कास्की शाखाले पर्यटकीय नगरी कास्कीको घान्द्रुक गाउँमा आयोजना गरेको सिनेमा टुरिज्म सम्बन्ध र सम्भावना र सिनेमा साहित्य सम्बन्ध र साझेदारी विषयक छलफल कार्यक्रममा एकाध बनेका चलचित्रलाई गनेर नेपाली चलचित्र क्षेत्रको इतिहासलाई 50 वर्ष मान्न नहुने बताएका हुन्। साथै उनले प्रजातन्त्रको पुनर्स्थापनापछि नै नेपाली चलचित्रको उत्थान भएको भन्दै नेपाली चलचित्रले 30 वर्ष मात्र यात्रा पार गरेको पनि बताएका छन्। स्वदेशी लगानीमा निर्माण भएर 2022 सालमा प्रदर्शन भएको चलचित्र आमालाई पहिलो नेपाली चलचित्र मानिन्छ। यो चलचित्रको निर्माण कार्य थालिएको 2021 सालदेखि गणना गर्ने हो भने नेपाली फिल्म क्षेत्रले 50 वर्षभन्दा लामो यात्रा पार गरिसकेको छ। 2021 सालमा निर्माण भएको नेपाली कथानक चलचित्र आमाका अभिनेता हुन् शिव शङ्कर, जुन चलचित्रमा उनी मुख्य भूमिकामा प्रस्तुत भएका थिए।
नेपाली चलचित्रका अभिनेता शिव शङ्करलाई नेपाली चलचित्र क्षेत्रका पहिलो अभिनेताको रूपमा मान्ने गरिन्छ। नेपाली चलचित्रको इतिहास हेर्ने हो भने चलचित्र आमाभन्दा अगाडि पनि नेपाली भाषाको चलचित्र हरिश्चन्द्र बनेको थियो, तर उक्त चलचित्रको सम्पूर्ण काम भारतमा नै गरिएको थियो, जसले गर्दा उक्त चलचित्रमा अभिनय गर्ने कलाकारलाई नेपालको पहिलो कलाकार मानिएन। त्यसैगरी नेपाली चलचित्रको क्षेत्रमा पहिलो नायकको उपाधि पाएका अभिनेता शिव शङ्करलाई चलचित्र आमापछि दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। उनीपछि नेपाली चलचित्रमा नायकको रूपमा सल्यान केसी, विश्व बस्नेत तथा सीपी लोहनी जस्ता कलाकारहरूको आगमन भएको थियो। अभिनेता सल्यानले चलचित्र मनको बात, कुमारी जस्ता सफल चलचित्रहरूमा अभिनय गरेर चर्चा बटुल्न सफल भएका थिए भने विश्व बस्नेत चलचित्र सिन्दुरमा काम गरेपछि दर्शकहरूको नजरमा पर्न सफल भएका थिए। त्यसैगरी अभिनेता सीपी लोहनीको चर्चा भने चलचित्र माइतीघरमा अभिनय गरेपछि भएको थियो। यसै क्रममा यसपछि नेपाली चलचित्रको बजारमा दुई अभिनेता शिव श्रेष्ठ र भुवन केसीको आगमन भएको थियो। अभिनेता शिव श्रेष्ठले सन् 1982मा निर्माण भएको चलचित्र जीवन रेखाबाट अभिनय यात्रा सुरु गरेका थिए। डेब्यू चलचित्रबाट नै चर्चाको शिखरमा पुग्न सफल भएका अभिनेता शिवले बदलिदो आकाश, कान्छी लगायतका चलचित्रहरूबाट थप चर्चा बटुल्न सफल भएका थिए। त्यसैगरी सन् 1983मा निर्माण भएको चलचित्र जुनीबाट चक्लेटी अनुहार भएका अभिनेता भुवन केसीले नेपाली चलचित्रमा अभिनय गरेका थिए, जुन चलचित्रलाई दर्शकहरूले अत्याधिक रुचाएका थिए। त्यस्तै उनले नेपाली चलचित्र क्षेत्रमा रजत जयन्ती मनाउन सफल भएको पहिलो चलचित्र कुसुमे रुमालमा पनि अभिनय गरे, जसले गर्दा अभिनेता भुवन केसीको चर्चा थप बढेको थियो। त्यस समय अभिनेता शिव श्रेष्ठलाई दर्शकले एक्सन नायकको रूपमा रुचाएका थिए भने अभिनेता भुवन केसीलाई रोमान्टिक चलचित्रमा। चलचित्र क्षेत्रमा लामो समयसम्म दुई अभिनेताले आफ्नो पकड जमाउन सफल भइरहेको समयमा सन् 1991मा निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट नेपाली चलचित्रमा डेब्यू गर्दै यी दुवै नायकलाई टक्कर दिन नायक राजेश हमालको प्रवेश भयो। अग्लो कद, लामो कपाल, मिलेको ज्यान, मन्द मुस्कान र यी यस्तै विशेषताका कारण राजेशले पहिलो चलचित्रबाट नै आफूलाई स्थापित गर्न सफल हुनुका साथै लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गर्न सफल भए। नेपाली चलचित्रको क्षेत्रमा महानायकको उपाधि पाउन सफल हमाललाई नेपाली चलचित्र क्षेत्रमा स्टारडमको परिचय नै राजेशले दिएका हुन् भन्दा फरक नपर्ला, किनभने कुनै समय यस्तो आएको थियो राजेश बिनाका चलचित्रहरूले सिनेमाघरमा दर्शक पाउनै मुस्किल थियो। भन्नै पर्दा पोस्टरमा राजेशको टाउको राखिएको भरमा चलचित्र बिक्थ्यो, जुन क्रेज राजेश अगाडिका नायकहरूले बनाउन सकेका थिएनन्। त्यस्तै सन् 1994मा निर्माण भएको नेपाली कथानक चलचित्र कर्जाबाट अर्का नायक धीरन शाक्यले नेपाली रजतपटमा प्रवेश गरे। सुन्दर लुक्स, सुगठित शरीरका कारण छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको समयमा अभिनेता धीरेनले राजेशलाई नचिन्ने गसिप बन्यो, जुन समयमा राजेश र धीरेनलाई एकअर्काका प्रतिस्पर्धीको रूपमा लिइने गरिन्थ्यो। धीरेनले नेपाली चलचित्र क्षेत्रमा राजेशको जस्तो आफ्नो स्टारडम बनाउन सकेनन्। अन्तत उनी चलचित्र क्षेत्रबाट केही टाढिँदै गए। त्यस्तै राजेशकै समयमा सरोज खनाल पनि नायकको रूपमा स्थापित हुँदै थिए, तर सरोजले पनि राजेशको जस्तो स्टारडम बनाउन त सकेनन्, तर अभिनयको हिसाबमा भने सरोजले धेरै शुभचिन्तक कमाउन सफल भए। त्यसैगरी नृत्यकलामा पोख्त रहेका अभिनेता श्रीकृष्ण श्रेष्ठले पनि अभिनेता राजेशभन्दा अगाडि नै चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। श्रीकृष्णले सन् 1989मा निर्माण भएको चलचित्र भुमरीबाट डेब्यू गरेका थिए। यसैबीचमा उनी केही वर्ष नेपाली चलचित्र क्षेत्रमा देखिएनन्। उनै श्रीकृष्ण नेपाली चलचित्रमा फर्किएर आउँदा चलचित्र क्षेत्रमा राजेश हाबी भइसकेका थिए, तर पनि श्रीकृष्णले आफ्नो फरक पहिचान बनाउन सफल भएका थिए। नेपाली चलचित्रको बजारमा आफ्नो नृत्य कलाबाट फरक पहिचान बनाउन सफल भएका श्रीकृष्णभन्दा अगाडि आएका नायकहरू नृत्यमा त्यति पोख्त थिएनन्, जसले गर्दा श्रीकृष्णले आफूलाई नृत्यबाट चिनाउन सफल हुनुका साथै अभिनय कलाबाट पनि दर्शकको मन जित्न सफल भएका थिए। त्यस्तै श्रीकृष्णको समयमा सुन्दर लुक्स भएका अभिनेता रमेश उप्रेतीले पनि आफ्नो प्रभुत्व जमाइरहेका थिए। सन् 2000मा प्रदर्शन भएको निर्देशक तुलसी घिमिरेको चलचित्र दर्पण छायाबाट अभिनेता दिलीप रायमाझी रातारात स्टार बन्न सफल भए। यस चलचित्रभन्दा अगाडि पनि केही चलचित्रमा काम गरे पनि दिलीपले चलचित्र दर्पण छायाबाट आफ्नो परिचय बनाउन सफल भए। नृत्यको साथसाथै अभिनय पनि राम्रो गर्ने दिलीपको कमेडी पञ्च राम्रो थियो। नृत्य क्षमताको धेरैले प्रशंसा गर्थे, अभिनय पनि राम्रो गर्न सक्थे दिलीप, जसले गर्दा उनले दर्शकको मन जित्न सफल भएका थिए।
दिलीपले चलचित्रमा राम्रै पकड जमाउन सफल भइरहेको समयमा अभिनेता निखिल उप्रेतीले चलचित्र पिञ्जराबाट डेब्यू गरे, जुन चलचित्रमा निखिलले 7 तलाबाट हाम फालेर चर्चा बटुल्न सफल भएका थिए। निखिलले उक्त चलचित्रबाट नेपाली चलचित्रमा नयाँ ट्रेन्ड सुरु गरे। लभ स्टोरीदेखि एक्सनसम्म सुहाउने अनुहार भएका कारण निखिलको व्यस्तता त्यस समय अत्यधिक थियो। सोही समय लामो समयदेखि नेपाली चलचित्रमा डेब्यू गर्नको लागि सङ्घर्ष गरिरहेका नायक विराज भट्टको आगमन भएको थियो। एक्सन नायकको रूपमा डेब्यू गरेका विराजको एक्सन र उनको संवाद बोल्ने शैलीलाई दर्शकले रुचाएका थिए। उनीहरूकै समयमा रवि ढुङ्गानाको पनि चर्चा रहेको थियो। यस्तैमा विराज भट्टसँगै चक्लेटी अनुहारका नायक आर्यन सिग्देलले पनि स्क्रिन सेयर गर्दै चलचित्र किस्मतबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। नायक आर्यनको चक्लेटी अनुहारलाई दर्शकले निकै रुचाए। एक्सन मात्र बिक्रिरहेको चलचित्र क्षेत्रमा आर्यन केही लभ स्टोरी चलचित्रहरूमा सफल भए, जुन समय चलचित्र नसिब आफ्नोबाट नायक जीवन लुइटेलले डेब्यू गरे। तर उनी दर्शकहरूको नजरमा चलचित्र नाइ नबन्नु लमा काम गरेपछि मात्र पर्न सफल भएका थिए। त्यसैगरी जीवन आर्यनको दबदबा रहेको समयमा अभिनेता दयाहाङ राई, सौगात मल्ल, विपिन, खगेन्द्र लामिछाने जस्ता थिएटरबाट आएका कलाकारहरूको नेपाली चलचित्र क्षेत्रमा प्रवेश हुन पुगेको थियो। थिएटरबाट आएका कलाकारहरूको जीवन्त अभिनय र चलचित्र लुटले प्रस्तुत गरेको फरक शैलीलाई दर्शकले रुचाइरहेको समयमा अभिनेता अनमोल केसीले चलचित्र होस्टलबाट चलचित्र क्षेत्रमा डेब्यू गरे। अनमोलले पहिलो चलचित्रबाट नै युवा पुस्ताको ध्यान खिच्न सफल भए भन्ने पर्दा नेपाली चलचित्र हेर्न आनाकानी गर्ने युवा पुस्तालाई अनमोलले हलसम्म तान्न सफल भए। विशेष गरी दर्शकले अनमोलको चक्लेटी लुक्सलाई धेरै रुचाए। अनमोलसँगै चलचित्र प्रेम गीतबाट प्रदीपको निकै तारिफ भएको थियो। त्यस्तै पछिल्लो समय पल्सा र पुष्प खड्का, सलिनमान बनियाको पनि राम्रै चर्चा रहेको छ। त्यसैगरी यही समय हास्य विधामा नायक बनेका दीपक राज गिरी, केदार घिमिरे, जितु नेपालको पनि राम्रै चर्चा रहेको छ। उनीहरू अभिनीत चलचित्रहरूले व्यावसायिक रूपमा नेपाली चलचित्रको इतिहासमा नयाँ नयाँ रेकर्ड राख्न सफल भइरहेका छन्। विक्रम सम्वत 2039 साल भाद्र 5 गते मोरङ जिल्ला सलकपुरमा पिता प्रेम थापा र माता सरस्वती थापाको कोखबाट जन्मिएकी नेपाली चलचित्रकी भर्सटाइल नायिका, निर्माता, निर्देशक हुन् नायिका रेखा थापा। चलचित्र हिरोबाट सुरु भएको उनको अभिनय यात्रा चलचित्र मालिकासम्मको निर्देशनसम्म आइपुग्दा नायिका हुँदै अभिनेत्री, मोडल, निर्माता, निर्देशक, गीतकारको साथसाथै सामाजिक कार्यकर्ताको परिचय पनि बनाउन सफल भएकी नायिका रेखा थापालाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको साथसाथै एक सफल निर्माता निर्देशकको रूपमा पनि लिइने गरिन्छ। सन् 1999मा सम्पन्न भएको मिस नेपालमा सहभागी भएर उत्कृष्ट 10मा पर्न सफल हुँदै निर्माता छविराज ओझाको चलचित्र हिरोबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका रेखा थापाले लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो दबदबा राख्न सफल भएकी थिइन्। एक दशकभन्दा लामो समयसम्म नेपाली चलचित्रको नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका रेखा थापालाई कुनै समय हिरोलाई टक्कर दिन सक्ने खुबी भएकी नायिकाको रूपमा लिइने गरिन्थ्यो। एक समय निकै हट अवतारमा प्रस्तुत हुने गरेकी र 200वटा भन्दा बढी नेपाली कथानक चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका रेखा थापाको पछिल्लो चलचित्रहरूमा नारीको आवाजलाई बुलन्द तरिकाले उठाएको पाइनेछ, जसको उदाहरण हो चलचित्र हिम्मतवाली, काली, रुद्रप्रिया मालिका। त्यस्तै नायिका रेखा थापाको चलचित्रमा जसरी नारीको आवाजलाई विशेष स्थान दिइन्थ्यो, त्यति नै गीत सङ्गीतलाई पनि महत्त्व दिइन्थ्यो। उनका चलचित्रहरूमा समावेश गीत सङ्गीतले नेपाली चलचित्रका दर्शकहरूको मन जित्न सफल हुँदै छोटो समयमै चर्चा सफलता बटुल्न सफल भएका छन्। उनका चलचित्रमा डान्सिङ बिटका गीतदेखि लोकलयका र मार्मिक गीतहरू समावेश छन्। सन् 2010 र 11मा उत्कृष्ट अभिनेत्री सिजे डिजिटल फिल्म पुरस्कार र उत्कृष्ट अभिनेत्रीको नेप्टा फिल्म पुरस्कार जितेकी नायिका रेखा थापा अभिनीत दर्जनौं सुपरहिट चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहेको छ। आफ्नो दमदार अभिनय कला मार्फत लाखौं दर्शकहरूको मन जित्न सफल भएकी नायिका रेखाको एक्सन अवतारलाई पनि दर्शकहरूले निकै रुचाउँदै आएका छन्। रोमान्टिक अन्दाजमा निकै रुचाएकी नायिका रेखाले चलचित्र हिम्मतवाली, दमदार, काली लगायतमा गरेको उनको एक्सनलाई पनि दर्शकहरूले निकै रुचाएका छन्। सायद त्यही भएर पनि हुन सक्छ नेपाली चलचित्रको बजारमा नायिका रेखा थापालाई हिरोलाई टक्कर दिन सक्ने नायिकाको रूपमा हेरिने गरिएको। चलचित्र हिरो हुँदै चलचित्र वरमाला, मेरो एउटा साथी छ, दमदार, हाम्रो माया जुनी जुनीलाई, साथी म तिम्रो, ए पण्डित बाजे, मितिनी, जीवन रेखा, हामी तीन भाइ, क्रोध, नसिब आफ्नो, बाटुली, किस्मत, बाटो मुनिको फुल, कसले चोर्यो मेरो मन, हिफाजत, खुसी, अन्दाज, लङ्का, रावण, काली, हिम्मतवाली, तथास्तु, रामप्यारी, रुद्रप्रिया, मालिका, धड्कन, मालतीको बट्टी, देवर बाबु, सिलसिला, जेठो कान्छो लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी उनी नायिका रेखा थापा पछिल्लो समय आफै चलचित्रको निर्माण निर्देशन गरिरहेकी छिन्। त्यस्तै यति बेला उनी नयाँ चलचित्रको निर्माणको तयारीमा रहेकी छिन्। नायिका रेखा थापा नयाँ चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने तयारीमा रहेकी छिन्। यसै क्रममा विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो अभिनय, नृत्य र सुन्दरताले लाखौं नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै आएकी उनै नायिका रेखा थापालाई आगामी दिनमा पनि नेपाली चलचित्र क्षेत्रमा सफलता र चर्चा मिलोस्, यही छ हाम्रो शुभकामना।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ? A Dhanpati, B Gopi, C घर, डी आमा। सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।